फर्स्टमा फर्स्ट टाइम चाहिँ हाम्रो यो अलिकति तल छत तातो भनेर चाहिँ बनाउन खोजेको थियो, गर्दा गर्दाखेरि ठुलो भइहाल्यो। स्पेस अलरेडी ठुलै थियो, त्यसै कारणले गर्दै भन्दै जाँदा ठुलो भइहालेको हो।
हजुर, ओहो, हजुर।
2x2 भयो। यो चाहिँ हाम्रो पिभिसी सिलिङ युज गरेर फल सिलिङको कामहरू सबै गरेर।
ए, कति जतिमा बनाउनु भयो त यसलाई?
यसको हाम्रो समय त हामीलाई 1 महिना जति लाग्यो, कामको प्रेसर थियो।
कति समय लाग्यो? एक महिना।
होइन ठिकै छ, किनभने आफै पनि साथमै बसेर गरेको डिजाइन हो नि त यो होइन।
हजुर।
सरहरूसँग सम्पर्क गर्दै कस्तो गर्दा ठिक हुन्छ भनेर लगभग ठिकै छ, राम्रो छ।
कस्टिङ चाहिँ 16,20,000मा गरे।
16 लाख जति लाग्यो है। जस्तो 16 लाखमा चाहिँ यो संरचना चट्टै बन्यो त्यसो भए है।
हजुर, म समृद्धि निर्माण सेवाबाट प्राविधिक र मेरो कन्ट्याक्ट नम्बर 9804960976। यसमा हजुरहरूले कन्ट्याक्ट गरेर हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। Thank you.
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियो हेर्दै हुनुहुन्छ। अहिले पनि हामी झापामा नै छौँ। यो तला थपेको घरमा छु म अहिले। एक्चुली यो तला त कत्रो ठुलो हो, स्पेसै म त अचम्मै परेँ होइन। तर यसको विषयमा चाहिँ म समृद्धि निर्माण सेवाका प्राविधिक रबिन सरलाई सोध्छु है। रबिन सर नमस्ते। आज त हाम्रो भेट हुने भयो मजाले होइन, आज भोलि 2-4 दिन है।
आज भेट हुने भयो म्याम, एकदम एकदम
अहिले चाहिँ हामी झापातिरै छौँ। रबिन सर, कस्तो ठुलो बरन्डा हो यो, कत्रो हो यो घर, कत्रो छ, कति स्क्वायर फिट छ यसको तला यो बरन्डा सहित?
एकदम। यो हाम्रो प्यानल वर्किङ चाहिँ 925 स्क्वायर फिटमा गरेका छौँ।
ओहो, ओभरअल स्पेस
ओभरअल स्पेस त यसको 42 बाई 33 होला, 42 बाई 33 को एकदम स्पेस ठुलो छ।
धेरै ठुलो है, एकदम स्पेस ठुलो। यो भयो प्यानल वर्कको बरन्डा धेरै ठुलो छ होइन।
यो बरन्डा देख्दै हजुर।
प्यानल वर्क चाहिँ हाम्रो यो साइडमा भएको छ एउटा उहाँहरूको। सर तपाईँहरूको भिजिट गर्न मिल्छ नि होइन? सरसँगै कुरा गरौँ पहिला, त्यसो भए सरसँगै कुरा गर्दै भिजिट गर्नु पर्ला।
हस् हस् हुन्छ।
हुन्छ, नमस्कार, मेरो धर्मेन्द्र उप्रेती।
नमस्ते सर, हजुरको शुभ नाम चाहिँ नि? धर्मेन्द्र उप्रेतीज्यू।
हजुर
कस्तो ठुलो स्पेसमा तला थप्नु भएछ हजुरहरूले है।
हजुर।
विशेष त के पर्पजमा बनाउनु भएको यो चाहिँ तला चाहिँ नै?
फर्स्टमा फर्स्ट टाइम चाहिँ हाम्रो यो अलिकति तल छत तातो भनेर चाहिँ बनाउन खोजेको थियो, गर्दा गर्दाखेरि ठुलो भइहाल्यो।
हजुर
स्पेस अलरेडी ठुलै थियो, त्यसै कारणले गर्दै भन्दै जाँदा ठुलो भइहालेको हो।
हजुर, ओहो,
अनि यो पहिल्यैदेखि मैले अलिकति फलो गरिरहेको थिएँ एसवाई प्यानलको। पहिला पनि एकचोटि म सरसँग कुरा भएको थियो अघिल्लो साल पनि, अलिकति बजेट इस्यु भएको कारणले गर्दाखेरि म रोकिएँ।
हजुर, ए हजुर हजुर।
अनि फेरि पछि आएर चाहिँ यो चाली चाहिँ गरौँ भनेर अनि गएर बनाएको।
जस बनाउनु भयो अहिले चाहिँ कति जति भयो सर यो सकिएको?
हजुर, कम्प्लिट भएको त लगभग 1.5 महिना, 1-1.5 महिना भयो भनौँ न, 1.5 महिना जति भयो।
1-1.5 महिना। ए 1.5 महिना जति भयो है।
हजुर हजुर, हुन्छ, मिल्छ मिल्छ, केही छैन यसमा।
तपाईँको यो रुम छिर्न मिल्छ कि नै? कस्तो स्पेसियस पूजा कोठा जस्तो छ यो चाहिँ तपाईँहरूको।
हजुर, यो चाहिँ पूजा कोठा, यता पूजा हुन्छ।
विशेष त यहाँ पूजा पनि लगाउनुहुन्छ तपाईँहरूले त्यसो भए यो साइडमा चाहिँ?
हजुर, म त यो पर्सनल डेली आफै पूजा गर्ने हो, आफ्नै आफ्नै आफ्नै।
ए आफ्नो लागि नै बनाउनु भएको है।
हजुर हजुर।
हस्, एकदमै पूजा हलै जस्तो कि यहाँ त।
मैले चाहिँ के सोचेको भने अब पछि यहाँबाट एउटा पार्टिसन निकाल्ने, त्यो मतलब हुन्छ नि प्लाईहरूको, त्यो खालको प्लाई पार्टिसन गरेर यसलाई सेपरेट गरेर यता हल जस्तो बनाउने भनेर।
हजुर, ए हजुर, यसलाई चाहिँ अनि प्रयोग गर्ने विचार छ त्यसो भए तपाईँको।
हजुर हजुर हजुर
जस्तो एकदम मजाको तला थप्नु भएछ अनि सँगसँगै झ्याल पनि हाम्रै प्रयोग गर्नुभएको रहेछ।
हजुर, यसो बनाउनु।
धर्मेन्द्रजीलाई चाहिँ विशेष त तला थप्दै गर्दाखेरि एसवाई प्यानलको संरचनामा को कुरा गर्दाखेरि चाहिँ नि तपाईँलाई आफ्नै तला चाहिँ कस्तो लागेछ?
हजुर हजुर। होइन ठिकै छ, किनभने आफै पनि साथमै बसेर गरेको डिजाइन हो नि त यो होइन।
हजुर।
सरहरूसँग सम्पर्क गर्दै कस्तो गर्दा ठिक हुन्छ भनेर लगभग ठिकै छ, राम्रो छ।
त तपाईँको आफ्नो मनको कुरा भन्दै पर्दाखेरि चाहिँ प्यानलको संरचना बनाउँदाखेरि अथवा तला थप्दाखेरि चाहिँ फाइदाजनक छ कि छैन?
हजुर, होइन यस्तो मैले धेरै सोचेरै गरेँ हो कि यो कस्तो नि हाम्रो यो पुरानो घर हो होइन, माथि लाइट वेट होस् अनि मतलब कलरहरूको झन्झट नहोस् र अलिकति कस्तो भने हामी अलिकति व्यस्तता भएको कारणले गर्दा पनि हामी दुईजनै नै जागिरमा छौँ।
हजुर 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 हजुर।
अब अहिले झन् उहाँले सरले फोन गर्नु भएर मात्रै बसेको होइन, त्यो कारणले गर्दाखेरि अब टाइम पनि छैन नि त हामीसँग। यो चाहिँ छिटो छरितो हुने कारणले गर्दा पनि हामीले चाहिँ यसलाई रोजेको फर्स्ट।
ओहो, तपाईँहरूले भनेकै टाइममा बन्यो नि होइन सर?
लगभग लगभग बन्यो।
बन्यो है।
हजुर,
त्यसो भए तपाईँको टाइम पनि त्यस्तो धेरै कन्ज्युम भएन है, वेस्ट भएन भनौँ न टाइम बन्दै गर्दाखेरि।
धेरै छैन। हजुर हजुर, छैन। हजुर, भएन। हजुर,
अब माथि पनि तपाईँहरूले चाहिँ आफ्नो एउटा सेटअप गरिसक्नु भएछ। तपाईँको यो एउटा हल भयो अनि के निकाल्नु भएको छ एउटा वासरुम?
उता एउटा सानो कोठा छ एउटा, त्यहाँ एउटा टोयलेट बाथरुम छ, बाँकी पुरै बरन्डा।
हजुर हजुर, बरन्डा, कस्तो आनन्दको बरन्डा क्या तपाईँको बरन्डै हामीलाई मन परायो विशेष त है सर।
हजुर हजुर
सो धर्मेन्द्रजीले चाहिँ त्यसो भए तला थप्दै गर्दाखेरि घरलाई भार नपर्ने हिसाबले चाहिँ थप्नु भएको, रोज्नु भएको प्यानल।
हजुर हजुर।
प्यानल सम्बन्धी तपाईँले जुन जानकारी लिइरहनु भएको थियो, बुझिराख्नु भएको थियो, बुझेअनुसारै पाउनुभयो त?
अनि प्यानल त्यही छ, ठिकै छ, प्यानल अनुसार त त्यही अनुसारै छ, ठिकै छ, जस्तो सोचेको थियो त्यस्तै नै छ।
हजुर। प्यानल त प्यानलमा त त्यस्तो छैन।
हजुर, अब हल्का फुल्का यताउति त त्यो अब भनौँ न होइन, भइहाल्छ, त्यो बिस्तारै करेक्सन गर्दै जानुपर्छ।
ओहो हो हो हो, नत्र ओभरअल तपाईँले प्यानललाई राम्रै पाउनु भएको छ।
हजुर, हजुर ठिक छ। हजुर।
हस् सर, धन्यवाद। हस्, रविन सरसँग सर माइक लिन्छु ल, रविन सरसँग कुरा गर्नु पऱ्यो।
हजुर रबिन सर,
हजुर।
एउटा हल निकाल्नु भएको रहेछ होइन उहाँहरूले, अनि एउटा कमन वासरुम भयो होइन।
हजुर, एउटा हल हो, एउटा कमन वासरुम,
सो यसमा पनि सबै कामहरू
एकदम हजुरको टोटल एकदम हामीले गरे हो।
तपाईँहरूले नै गर्नुभयो है?
यसको प्लम्बिङको काम भयो, टाइलिङको,
ओहो हजुर, प्लम्बिङ, टाइलिङ, त्यसपछि तपाईँको वायरिङदेखि लिएर सबै नै।
हजुर, इलेक्ट्रिसिटी वर्क भयो एकदम।
यसमा टाइल चाहिँ एकदम राम्रो खर्च भएको छ जस्तो लाग्छ मलाई है। टाइलमा चाहिँ राम्रो एक्सपेन्सेस भएको छ।
हजुर, एकदम एकदम यो हजुर हामीले टाइलिङको कामहरू सबै गरेका छौँ।
बाहिरको टाइलिङ पनि हो यो सबै। एउटा सानो चट्ट परेको एउटा रुम निकालिदिनु भएको छ।
हजुर, यो सानो रुम भयो।
माथि फल सिलिङको कामहरू पनि एसवाई तपाईँहरूले समृद्धि निर्माण सेवाले नै गरेको हो।
हजुर हजुर, हाम्रै थ्रुबाट। अब यो हजुरको यो 2x2 भयो।
हजुर,
यो चाहिँ हाम्रो पिभिसी सिलिङ युज गरेर फल सिलिङको कामहरू सबै गरे।
ए कति जतिमा बनाउनु भयो त यसलाई, कति समय लाग्यो?
यसको हाम्रो समय त हामीलाई 1 महिना जति लाग्यो, कामको प्रेसर थियो।
एक महिना। हजुर,
कस्टिङ चाहिँ 16,20,000मा गरे।
16 लाख जति लाग्यो है।
हजुर
जस्तो 16 लाखमा चाहिँ यो संरचना चट्टै बन्यो त्यसो भए है।
हजुर हजुर, टोटल त्यसमा चाहिँ फुल फिनिसिङ।
हजुर,
र अहिले जति देखिरहनु भएको छ भिडियोमा यो सबै पऱ्यो।
सबै नै पर्यो, माथिदेखि लिएर फल सिलिङदेखि लिएर वायरिङ सबै सबै कुराहरू चाहिँ यसमा इन्क्लुडेड छ।
हजुर एकदम, हजुर सबै
सो यस्तै संरचना बनाउन झ्याल पनि एसवाईकै प्रयोग भएको छ होइन यसमा।
एकदम एकदम हजुर, एसवाईकै झ्याल भयो।
टक्क तपाईँको हामीले चाहिँ किन झ्यालको कुरा गर्छौँ भने जस्तो कि एसवाई प्यानलले चाहिँ आफै युपिभिसी झ्याल चाहिँ उत्पादन गरिरहेको छ, त्यो हिसाबले पनि हामीले झ्यालको कुरा गरेर आउँछौँ। सो यो हाम्रो झ्यालको एकदमै राम्रो विशेषता भएको कारणले गर्दाखेरि पनि अलिकति एक्सपेन्सिभ पनि पर्न जान्छ, तर राम्रो देखिन्छ पनि र राम्रो हुन्छ पनि, त्यो हिसाबले पनि प्रयोग भइरहन्छ।
हजुर
सो सबै ओभरअल फिनिसिङको लागि चाहिँ 16 लाख जति बजेट लागेको यो तला हाम्रो ठ्याक्कै झापा कहाँनिर हो हामी अहिले?
हजुर, यो ठ्याक्कै झापा हाम्रो यो भद्रपुर नगरपालिका चन्द्रगढी भन्ने ठाउँ हो। हजुर
चन्द्रगढीमै छौँ हामी है। र यस्तै संरचना बनाउनको लागि चाहिँ समृद्धि निर्माण सेवालाई सम्झिन सक्नुहुन्छ, कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुहोला।
हजुर, हस् नमस्कार, म समृद्धि निर्माण सेवाबाट प्राविधिक र मेरो कन्ट्याक्ट नम्बर 9804960976। यसमा हजुरहरूले कन्ट्याक्ट गरेर हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। Thank you.
हस्, thank you sir.